रातो टिका निधारमा टलक्कै टल्कियो।
Silicon Education Network, Delhi Bazaar.
शब्दै छैन भन्नलाई होइन, एकदमै एकदमै एन्टरटेनिङ लाग्यो मलाई चाहिँ। तँलाई कस्तो लाग्यो?
मलाई नि एकदमै राम्रो लाग्यो। एज अ होल भन्नुपर्दा story wise, direction, acting, punch line सबै एकदमै रमाइलो छ, सुदिङ छ, कथा मजाले बगेको छ।
punch line,
हामीले भन्नुभन्दा पनि अब दर्शक आफैले हेरेपछि उहाँहरू आफैले थाहा पाउनुहुन्छ मुभी कस्तो छ भनेर।
कस्तो खालको पन्च लाइन थियो केही याद छ तपाईँलाई?
धेरै नै पन्च लाइन्सहरू छ।
कुनै स्पेसली याद भयो बाहिर निस्किँदै गर्दा?
मलाई याद भएको थियो होइन, त्यो एक्ट्रेसको ड्याडी ममको झगडा पर्दाखेरि मैले सन्जोगलाई पनि भनेको थिएँ कि तिमी मलाई फोन गर्दाखेरि पनि यस्तो बोक्सीले फोन गरी भन्छ भनेर। त्यो एकदमै रमाइलो लागेको थियो मलाई।
एकदम महँगो लुगा लाएर आउनु भएको थियो प्रिमियर सोमा होइन? भोलि दर्शकहरू 350, 450, 500सम्मको टिकट काटेर जानुहुन्छ, त्यो वसुल छ कि छैन?
एकदमै एकदमै त्यो चाहिँ एकदमै 200% वसुल हुन्छ त्यो पैसा चाहिँ। एकदमै नै धेरै रमाइलो छ, दर्शकहरू धेरै नै इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Thank you.
समग्र भन्नुपर्दाखेरि कबड्डी कबड्डी जुन दर्शकको अपेक्षा थियो त्यो अपेक्षा अनुसारको चलचित्र बनेको जस्तो हामीले पनि अनुभूति गऱ्यौँ, हामीले पनि एउटा दर्शकको हिसाबमा हेऱ्यौँ। अब त्यो हाम्रो चलचित्रसँगको रिलेसन र यो बिल्कुलै फरक हो यो, किनभने यो सिरिजको रूपमा आएको छ दर्शकमाझ र कबड्डी कबड्डीको आफ्नै छुट्टै एउटा पहिचान छ, छुट्टै एउटा इतिहास छ। र मात्रै के भन्दाखेरि चलचित्र हेरुन्जेलसम्मका लागि र जुन अपेक्षा छ त्यो अपेक्षालाई चाहिँ मिट गर्ने एउटा चलचित्र बनेको छ। समग्र रामबाबु गुरुङ दाईले एउटा निर्देशकीय क्षमता जुन प्रकारले पस्किँदै अगाडि बढ्नु भएको छ चलचित्र क्षेत्रका लागि, त्यो क्षमता यसमा पनि देखिन्छ। कलाकारको प्रस्तुति पनि अत्यन्तै राम्रो छ र हास्य प्रधान पनि छ, मनोरञ्जन त अब आफैमा छँदै नै छ र एउटा सस्पेन्स पनि छ। एउटा मौलिक चलचित्रको रूपमा कबड्डी कबड्डी 3 चाहिँ एउटा सिरिजमा पनि आएर चाहिँ एउटा सफल चलचित्र बनेको अनुभूति हामीले गरेका छौँ।
तपाईँ त एकदम स्पष्ट वक्ता होइन, भनिदिनुहोस् कि एक लाइनमा यो फिल्म हेरेर भोलि दर्शक निस्केपछि पैसा वसुल भएको महसुस गर्छन् कि गर्दैनन्?
दर्शकले धेरै समयपछि राम्रो मुभी पाउनेछन्, यसमा म एकदमै ढुक्क छु। र यो कबड्डी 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 यो थर्ड सिरिजसम्म आइपुग्दा बल्ल हाम्रो टाइअप भएको रामबाबु गुरुङ दाई प्लस टिमसँग होइन। त्योभन्दा अगाडि आज म प्रिमियरको रूपमा उहाँहरूको इन्भिटेसनमा हामी आएका छौँ भने योभन्दा अगाडि कबड्डीमा हामी एज अ अडियन्स होइन, उहाँहरूको विदाउट इन्भिटेसन टिकट काटेरै हामी सो हेर्न आएको थियौँ। त्यो बेलादेखि नै मन परेको हो कबड्डी कबड्डी कबड्डी, अनि प्लस अहिले कबड्डी कबड्डी कबड्डी। त्यो कारणले गर्दाखेरि यो टिमसँगको टाइअप र यो टिम वर्कले मात्र होइन कि उहाँहरूको कामले नै, साँच्चै भन्नुपर्दा कामले गर्दा नै हामी एकदमै इम्प्रेस भएका छौँ। राम्रो काम बनेको छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै।
हस्, thank you so much.
यो दिदीभाइ होइन, कबड्डी कबड्डीबाट सिकेको जोडी हो।
के लाग्यो तपाईँहरू पनि एकदम कमेडी फिल्म बनाउनुहुन्छ होइन? अब लगत्तै केही हप्तापछि तपाईँहरूको फिल्म पनि आउँदैछ, भोलिदेखि ट्रेलर रिलिज छ, अल the best.
भोलिदेखि ट्रेलर रिलिज छ।
के लाग्यो अनेस्टली भनिदिनु होला।
Thank you. एकदमै रमाइलो छ चलचित्र, एकदमै रमाइलो छ, बाँधेको छ चलचित्रले। र मलाई के लागिरहेछ भने कबड्डीको यस्तो ब्रान्ड भएको फिल्महरूले चाहिँ यतिको फिल्म बनाएपछि दर्शकले चाहिँ गाली गर्नुहुन्न।
सन्जोगजी के भन्नुहुन्छ?
अब हाम्रो रामबाबु गुरुङ एकदम पोख्त निर्देशक हुनुहुन्छ होइन। कबड्डीदेखि कबड्डी 3सम्म आउँदाखेरिको चाहिँ जर्नी चाहिँ उहाँको भनौँ न त्यो ब्रान्डलाई, त्यो क्यारेक्टरहरूलाई लिएर सबजनाले यस्तो राम्रो बनाउनु भएको छ। एकदमै good conclusion for Kabaddi series movie भनौँ न। डायलग्सहरू, पन्च लाइन्सहरू, एक्टरहरूको पर्फर्मेन्सहरू सबै बेस्ट छ।
जस्तो यो फिल्मलाई एकदम राम्रो भनिराख्दाखेरि तपाईँहरू आफैमा राम्रो मेकर हो होइन, भोलि थ्रेट रहन सक्छ, हल कम पाउन पनि सक्ने अवस्था रहन सक्छ यदि लम्बियो भने होइन। यी कुराहरूलाई कसरी हेर्नु भएको छ? समय छपके आउन्जेल
हामी मिलेरै जाने हो भनेर नै हामीले डेट अलिकति पर सारेको हो, किनभने नेपाली चलचित्र एउटा मात्रै चलेर चलचित्रको विस्तार हुँदैन। त्यस कारणले गर्दा सबैजना मिल्नुपर्छ, सबैजनाले कमाउनुपर्छ, सबैजनाले यस्तो अब कबड्डीको मेकर, अब धेरैजना मेकरहरूले चाहिँ चलचित्र एकपछि अर्को राम्रो दिँदै गयो भने हाम्रो चलचित्र क्षेत्र नै एउटा मेरुदण्ड, एउटा राम्रो एउटा खम्बा भएर उभिन्छ। त्यस कारणले गर्दा नै हामी असोज 24 गते फिल्म रिलिज गर्दैछौँ। कुनै एकदम तानातान यस्तो शैलीमै हामी जाँदैनौँ कहिले पनि। हामी चलचित्र क्षेत्रलाई विस्तार गर्न आएको हो, हामी यहाँ झगडा गर्न आएको होइन।
कन्क्लुजन यस अर नो, यदि यो फिल्म हेर्न भोलि दर्शकहरू जानुहुन्छ होइन, टिकट वसुल, पैसा वसुल फिल्म हो कि होइन? दुवैजनाले उत्तर दिनु होला।
200% यस।
कति पर्सेन्ट?
यस, एकदमै 200% यस।
सर्वप्रथम त हजुरहरू धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा होइन। अनि हजुरको प्रश्नको उत्तर दिनुपर्दा चाहिँ सबै कुरा राम्रो लाग्यो होइन। जसरी आफ्नो एउटा आमालाई होइन आफ्नो सन्तान माया लाग्छ नि, त्यस्तै मलाई पनि मेरो मुभी अभियसली राम्रो लाग्ने त भइहाल्यो नि होइन। अनि उसको कामदेखि लिएर नयाँ दिदीहरू सबैको काम एकदम मन पर्यो। हजुर।
के भन्नुहुन्छ तपाईँहरूको अनुभव, फाइनली आउटपुट कस्तो आएछ रिजल्ट?
डर लागिरहेको थियो होइन, पेरेन्ट्स डे जस्तो लागिरहेको थियो आज त मलाई, हुन्छ नि कति वर्षपछि लाइक ठुलो ब्यानरमा राम्रो डिरेक्टर, राम्रो को एक्टर्सहरूसँग काम गर्नु पाउँदा डेफिनेटली यस्तो मजा आउँछ होइन। अनि त्यो चिज हामीले जुन मजा लुट्यौँ नि सुटिङमा, त्यो यहाँ आउँछ कि आउँदैन भनेर पिर लागिरहेको थियो, बट स्क्रिनमा देखिरहेको थियो त्यो चिज। So I'm happy about it, proud.
एकदमै लभली हिरोइन भनेर अहिले पब्लिकबाट कमेन्ट आएको छ उपासनाजीको केसमा होइन। फाइनल्ली
Thank you.
मान्छे पनि लभली छौ।
उहाँको अब यो फिल्मबाट ग्राफ कुन लेभलको हुन्छ?
I want her to see on the top होइन। If I have to give 10, 1देखि 10भित्र, I would love to see her at least 8मा त I would like to see her by next year because she is young and she is very hard working भने चिज एकदम मजाले टिक्छ। So I think I want her to see on the top.
आज तपाईँ यति ठुलो ब्यानरमा हिरोइन भएर आउनु भएको छ, चर्चा तपाईँको छ होइन।
हजुर हजुर
तपाईँलाई फिल्म इन्डस्ट्रीमा डेब्यू गराउने केही व्यक्तिहरू हुनुहुन्छ होला होइन, कसरी thanks व्यक्त गर्न चाहनुहुन्छ यो अपर्च्युनिटीको लागि?
हजुर हजुर हजुर। म जहिले पनि होइन, जहिले पनि भन्छु होइन, अब भुवन सर, अनमोल, सुपर काजल फिल्म्सलाई नै म एकदमै ग्रेटफुल छु होइन। उहाँहरूले मलाई नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्रोड्युस गराइदिनु भयो। मैले भनौँ न, म आफै आउने भनेर सोचेको थिएन, तर उहाँहरूले विश्वास राख्नुभयो ममा होइन, त्यसैले म यहाँ छु। सो त्यही भन्न चाहन्छु, thank you so much होइन, तपाईँहरूले गर्दा म यहाँ छु।
Thank you. यो टिमलाई हामी बिदा गर्छौँ अनि यो टिमलाई हामी इन गर्छौँ।
Thank you.
Thank you, thank you everybody. Thank you to the entire team. Thank you, director Rambabu Gurung. Thank you, my love. I started working with him in my first film and I'm still working with him. I'm very proud of him.
You are so lucky, we know that.
Oh, thank you.
अब अहिलेसम्म हामीले सुनेको छैनौँ होइन। मुख्य गरेर चाहिँ आज त हाम्रा शुभचिन्तकहरू नै हुनुहुन्छ तपाईँहरू होइन, सबैजना बसेर हेर्नु भएको छ र हामीलाई तपाईँहरू अनि हाम्रा नजिकका अब शुभचिन्तकहरूलाई त हामीलाई स्याबास नै दिनुहुन्छ, स्याबासीकै हकदार हुन्छौँ हामी। तर त्यति हुँदाहुँदै पनि मनदेखि दिएको र साँच्चीकै आत्मैदेखि दिएको र साँच्चीकै एउटा के भन्छ फर्मालिटिज पुरा गर्नुको लागि मात्रै गरिएकोमा चाहिँ अन्तर हुन्छ। तर जतिजनासँग भेट्यौँ साँच्चीकै आत्मादेखि दिइरहनु भएको छ होइन। र हामीले जो स्क्रिनमा हेरिरहँदाखेरि पनि के लाग्यो भने हामीले जे गर्न खोजेका थियौँ, मतलब कि यो सिनेमा मार्फत हामी एज एन क्यारेक्टर अथवा ओभरअल मुभीलाई यो कथालाई चाहिँ यो तरिकाले भन्दा चाहिँ ठिक हुन्छ, यसरी नै भन्ने चाहिँ जुन कोसिस गरेका थियौँ, फाइनल्ली बसेर टक्क तपाईँहरूसँग बसेर हेर्दाखेरि चाहिँ त्यो चिज चाहिँ हामीले भन्न खोजेको कुरा चाहिँ ठक्कै भनेछौँ, त्यसमा चाहिँ ढुक्क छ।
एक किसिमको तपाईँले जसरी सायद खेल्दाखेरि जुन किसिमको चर्चा परिचर्चा पाउनु भएको थियो त्यो मेजर रोल होइन, आज त्यस्तै छ उपस्थिति यो फिल्ममा पनि होइन।
त्यो तपाईँले भन्ने thank you so much तपाईँहरूलाई, त्यस्तो छ।
अनि अब आफैले दर्शक बनेर हेरिराख्दाखेरि यो फिल्म कस्तो लाग्यो तपाईँलाई?
म त अब कस्तो भने यो कबड्डी सिरिजमा म अथवा दाईहरूसँग सिनेमा आर्टसँग पहिलोपटक म काम गर्न पाएको, त्यसमा पनि यत्रो ठुलो चाहिँ सिक्वेल सिनेमामा म आफै नै पनि एक त च्यालेन्ज पनि थियो, खुसी पनि थियो, अनि अलिअलि कता कता मिश्रित एउटा हुन्छ नि, एउटा डर, खुसी अनि सँगसँगै कता कता अलिकति भावुकताहरू जोडिएको भयो।
एज अ अडियन्स बसेर होइन, कसको सिनमा कति पटक हाँस्नुभयो तपाईँहरू, केही क्यालकुलेसन गर्नु भन्नु होला प्लिज।
मलाई म ल एक एकजना दाई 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 एकछिन, एकजना मान्छे यहाँ मिसिङ छ क्या, एकजना दाई हाम्रो
दयाजीकोमा होइन, बुद्धिजीकोमा, अनि
विजय
विजय दाई, खोइ विजय दाई, विजय दाई, अब यहाँ विजय दाई म यहाँ भनिहालौँ।
विजयजीलाई बोलाउँ। औ
अब यो सिनेमा नेपाल लगायत यो अहिले मलाई एकदम भन्नुपर्ने कुरा चाहिँ संसारको जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ, र विशेष त यो चलचित्र चाहिँ भारतको लगभग 60वटा एक हप्ता
एक हप्तापछि,
होइन, अलिक पछाडि होला, 2 हप्ता
पछाडि, एक दुई हप्ता पछाडि भारतको 60वटा स्टेसनमा चल्दैछ, 120वटा सो।
एक दुई हप्तापछि 120वटा सो।
त्यो हाम्रो लागि सायद एकदमै
भन्नु नि एक्चुली कति कति हाँस्नुभयो क्या भोलि दर्शकहरूले त्यो कुरो बुझ्न चाहनु।
मलाई अब दाईबाट दाई सुरु, बुद्ध
बुद्धिजीबाट प्लिज।
यो हाँस्ने त जहाँसम्म लाग्छ सुरुदेखि नै सबैजनाले इन्जोय लिइराख्नु भएको थियो।
विजय दाईलाई बोलाउनु,
सुरुदेखि हामीले हेर्दाखेरि चाहिँ प्रत्येक सिनलाई इन्जोय नगरिकन हेर्नुभएको सिन चाहिँ थिएन जस्तो लाग्छ मलाई चाहिँ, यसो अनुमान गर्दा मात्रै चाहिँ। अनि अर्को कुरा, पहिलो कुरा चाहिँ म पनि अडियन्स भएर हेऱ्यो, मस्तसँग हेऱ्यो, मजा आयो मलाई चाहिँ, मन खुस भयो।
तपाईँ इन्ट्रोभर्ट मान्छे दयाजी होइन, तपाईँ आफू कतिको हाँस्नुहुन्छ सिनेमा हेर्दा?
म हाँस्छु होइन। अरू अब बुद्धिजीको अथवा विल्सनको सिनमा त अथवा कमलले जो गरेको क्यारेक्टर छ त्यो क्यारेक्टरले जो सामान्य लाइफ थियो, पछाडि उसले चाहिँ दैनिकी गुजारा गर्नुको लागि चाहिँ गजब ठाउँमा जागिर पाएपछिको त्यो सल्युट गराइ होइन, त्यो चिजमा म बहुत हाँसेँ होइन।
एकचोटि
त्यो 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 अर्को चिज चाहिँ म आफ्नै सिनमा हाँसेँ, जब सोल्टिनीले अङ्गालो मार्छिन् त्यति बेला
दिनु। सोल्टिनीले अँगालो मारेपछि त्यो जुन यतापट्टिको सर्ट थियो नि, त्यो हल्का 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 स्यालेटमा अलिकति कम्ती लाइटमा दाइको त्यो उभिएको पोजिसन चाहिँ सबैभन्दा बेस्ट भयो अररिएर
त्यो फ्रिज जस्तो के यत्तिकै होइन,
एकचोटि मामाजीले दिनु त एकचोटि सल्युट कस्तो रहेछ हामी
सलिड एकचोटिमा
यो त होइन। तर होइन, मजा लागेको चाहिँ के भने जस्तो दयाको त्यो पीडाले पनि मान्छेलाई मनोरञ्जन दिइरहेको थियो खास। त्यो अब एक हिसाबले ब्ल्याक कमेडी के भन्छ होइन, किनभने उसले जसरी त्यो पीडा भोगिरहेको छ अनि सँगसँगै त्यो बिचमा आउने घटनाक्रमले यसरी इन्जोय गराएको छ कि दर्शकलाई चाहिँ त्यो उठेर जाउँ अथवा अल्छी लाग्यो भन्ने कतै पनि फिल हुँदैन। ओभरअल सबैले राम्रो काम गर्नुभएको छ। विजयले त एक ठाउँमा तिरिक्कै बनायो।
आँसु थियो,
के बनाउनु भयो विजयजी तपाईँले त्यस्तो उहाँलाई?
खोइ तिरिक्कै भन्नु हो के हो, खै तिरिक्कै भन्नु।
साह्रै राम्रो गर्नुभयो, साह्रै राम्रो छ
तपाईँको त्यो खास पहिलो फिल्मकै जुन कबड्डीको पहिलो सिरिजको त्यो कुखुराहरू छोप्ने भन्ने त्यो साह्रै हिट थियो होइन, त्यो पन्च लाइन फेरि एकचोटि रिभाइभ गरिदिनुहुन्छ?
ला त्यो त बिर्सेँ क्या, धेरै 6 वर्ष भयो नि त।
ए छोप्नुपर्छ नि भन्ने खालको
छोप्नुपर्छ दाइ भने के भन्नु।
केही छ अरू एक्स्ट्रा कुराहरू?
उहाँको त्यो जस।
अब हामीले भन्नुपर्ने तपाईँहरूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको माध्यमबाट हाम्रो दर्शकमाझ यो आजको खबर अथवा यो हामीले गरेको कामको खबर पुर्याइरहनु भएको छ र हामीलाई दर्शकले साथ दिइरहनु भएको छ। विशेष तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू मार्फत जोडिनुभएका हाम्रो दर्शक सबैलाई एकदमै धन्यवाद। अब आज प्रिमियर भयो, भोलिदेखि देशभरिका विभिन्न हलमा लागिरहेको छ। हामी उत्साहित छौँ, हामीले इमान्दार साथ काम गरेका छौँ। सायद तपाईँहरूलाई एकदमै आनन्द आउँछ होला, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।